सेवारो सबै साथीहरूलाई। आज चाहिँ म 3-4 दिन 5 दिन 6 दिन कति भयो मलाई पनि थाहा छैन हैन, लामो समय पछाडि चाहिँ आज म सानो भिडियो बनाउनु गइरहेको छु। 2-4 दिन चाहिँ म मजाले हराउनु पर्यो। म हराउनुको कारण चाहिँ मेरो श्रीमान चाहिँ एउटा रोड एक्सिडेन्ट पर्नुभएको थियो हैन। रोड एक्सिडेन्ट चाहिँ कसरी पर्नुभयो भन्दा चाहिँ हाम्रो घर चाहिँ घर नजिकै स्कुल भएको छ नि त, मेरो नानीको स्कुल। त्यो स्कुलबाट चाहिँ नानी लिनु जाने क्रममा चाहिँ हिँडेर जान्छौँ, हिँडेर ल्याउँछौँ नि त नानीलाई। त्यसै क्रममा चाहिँ लिनु जाने टाइममा चाहिँ घरदेखि अलि माथि पुग्दाखेरि चाहिँ बाइकले हानिदिएको थियो क्या। बाइकमा चाहिँ जो मातेर कुदाउनु भएको रहेछ उहाँले चाहिँ। एक्सिडेन्ट गराएपछि चाहिँ बाइकले हानिदिएपछि चाहिँ यस्तो देब्रे खुट्टा चाहिँ एकदम प्याक भएको छ होइन। अनि अब जे होस् गाउँ छरछिमेकीको हेल्पले चाहिँ एकदम छिटो हस्पिटल पुऱ्याएर चाहिँ एकदम ट्रिटमेन्ट चाहिँ स्टार्ट भइगयो। जस ब्लडहरू जानु पाएन, मजाले छिटो नै पुऱ्यायो भनौँ न। तर एक्सिडेन्ट चाहिँ एकदम सोच्दाखेरि चाहिँ डेन्जरै भएको रहेछ होइन। म पनि घरमा थिइनँ, मेरो कामले गर्दा म पनि घरदेखि बाहिर नै गएको थिएँ।
मात्रै फोटो
मैले भरे हस्पिटल पुगिसक्दा मात्रै मलाई पनि थाहा भयो कि मेरो घरको मान्छे चाहिँ एक्सिडेन्ट भएर चाहिँ हस्पिटल पुऱ्याएको छ भनेर। म जो पुग्दाखेरि चाहिँ ब्यान्डेजहरू भइसकेको थियो, सबै आधी उधी ट्रिटमेन्टहरू चालु भइसकेको थियो। अनि एक्सिडेन्ट हुने लगत्तै चाहिँ त्यो बाइक सवारी गर्ने मान्छेलाई चाहिँ पुलिसले लगेछ नि होइन।
यस्तो आइराखेको छ ब्लड। अनि
अनि भोलिपल्ट चाहिँ उहाँहरूले चाहिँ सम्झौता गरेर चाहिँ उनीहरूको मान्छे चाहिँ छोडिदिनु पर्यो, हामी ट्रिटमेन्ट गर्छौँ भनेर सम्झौता गर्नु आएपछि चाहिँ हामीले उनीहरूलाई छोडिदिएको थियौँ।
कसलाई होइन, तपाईँले
अनि मेन कुरो चाहिँ कस्तो भने यो चाहिँ अब पुलिस केसहरू यस्तो भएपछि चाहिँ हामीलाई त केही थाहा थिएन होइन।
चोट चोटै चोट
जसले जे भन्छ त्यही नै सही होला, किनभने नपरिन्जेलसम्म थाहा हुँदैन रहेछ, परेपछि मात्रै थाहा हुने कुरो रहेछ यस्तोहरू।
परेछ।
अनि धेरै मान्छे अनुसार चाहिँ धेरै उयो पनि भइराखेको थियो त्यहाँ कुराहरू। अहिले चाहिँ ट्रिटमेन्ट भइराखेको छ, अपरेसन भयो, खुट्टामा स्टिलहरू जोइन भयो।
त होला नि, अब पछि पऱ्यो।
अस्ति 4-5 दिन अगाडिभन्दा आज अलिकति ठिक भएर चाहिँ म चाहिँ यसरी भिडियो बनाउँदैछु। म पनि अहिले हस्पिटलबाट नै आएको हो। अनि त्यसले गर्दा चाहिँ त्यो बेला चाहिँ भिडियोहरू गर्न सकिनँ, बनाउन सकिनँ। साथीहरूले अचम्मै मान्दै हुनुहुन्छ होला कहाँ हराउनु भयो एकैचोटि।
साँघुरो भयो।
2-4जना कतिजना साथीहरूको त मेसेज आइराखेको थियो, किन के भयो सिस्टर हराउनु भयो भन्नुभएको थियो होइन। मेरो चाहिँ हराउनुको कारण यस्तै भइरहेको छ साथीहरू।
यता तल पनि छ है एउटा
अहिले
यस्तो माथि सिस्टरहरूले।
कति साथीहरूलाई मैले सपोर्ट गरिराख्ने, रेगुलर सपोर्ट गरिराख्ने साथीहरूले पनि कहाँ जानुभयो भन्दै हुनुहुन्छ होला। यही भिडियो मार्फत भन्दैछु, मेरो चाहिँ अहिले यस्तो समस्या भयो, त्यही भएर मैले चाहिँ सपोर्ट गर्नु पाइराखेको छुइनँ, त्यही भएर नरिसाइदिनु होला होइन। मेरो चाहिँ यस्तै बाध्यतै भयो। अब कहिले डिस्चार्ज दिने हो, कहिले मान्छे ठिक हुने हो केही थाहा छैन। त्यस चाल स्टार्ट ट्रिटमेन्ट चाहिँ भइराखेको छ अहिलेसम्म। अब डक्टरहरूले राम्रै हुन्छ भन्दै हुनुहुन्छ, स्टिलहरू जोइन भइरहेको छ खुट्टामा। अनि अब अहिले चाहिँ यत्तिकै भइरहेको छ, उनीहरूलाई सम्झौतामा यसरी छोडेको छौँ। अब यस्तो केसमा चाहिँ कसरी चल्दा हुन्छ, कसो गर्दा हुन्छ, कुनै साथीहरूलाई अनुभव छ, थाहा छ भने भनिदिनु होला, कस्तो हुन्छ हामीलाई त केही पनि थाहा छैन। अनि परेको पनि थिएन, यो मेरो फर्स्टचोटि यस्तो घटना घटिरहेको छ, यस्तो घर परिवारमा चाहिँ यो फर्स्टचोटि भइरहेको छ। अनि स्टिल सम्बन्धी पनि के कस्तो हुन्छ, यो जुन हुन्छ नि आजभोलि अब कतिजनाहरूलाई त थाहा पनि होला, स्टिल भन्नाले यो लाउँछ नि खुट्टा भाँचिएको हड्डीतिर, त्यस्तो स्टिलको बारेमा नि भनिदिनु होला। हाम्रो चाहिँ अब राम्रै लगाइदिएको छौँ भन्नुभएको छ, सायद राम्रै होला, अब थाहा पनि छैन। अब जे भन्नुहुन्छ त्यही त सही नि, सकेको चाहिँ राम्रै भन्नुभएको छ डक्टर साहबले चाहिँ होइन। अनि अब फेरि अब पछि चाहिँ अब एकचोटि फेरि मिलापत्रहरू गरिन्छ होला, त्यसमा चाहिँ के हुन्छ कसो हुन्छ थाहा पनि छैन, कसरी जाँदा हुन्छ, कसरी के गर्दा सही होला। अनुभव भएको साथीहरूले चाहिँ भनिदिनु होला, कमेन्ट गरेर राखिदिनु होला। एक दुई दिन चाहिँ म सायद आउँदिनँ नै होला।
मेरो भिडियोहरू बनाउनु पनि सक्दिनँ होला, भ्याउँदिनँ, टाइम छैन होइन। त्यही भएर साथीहरू सबैलाई जानकारी गराउँदैछु। जानु चाहिँ कतै पनि गइया छैन है। के भन्नु अब, नसोचेको घटना घट्दै अचानक भन्छ नि अब दशाहरू बाजा बजाएर आउँदैन भन्छ, त्यस्तै भइदियो हामीलाई पनि। नर्मली अब गाडी गाडीबाट एक्सिडेन्ट हुनु भनेको एउटा भिन्दै कुरो हो। आफ्नो बाटोमा हिँडिरहेको मान्छेलाई पनि यसरी हानिरहेको छ हाम्रो अहिलेको यो अवस्था चाहिँ होइन। सोच्दा पनि अचम्मै लाग्छ, चित्त बुझाउनु बाहेक केही पनि छैन। गर्नु पनि के गर्नु अब, त्यो जुन हान्ने मान्छे पनि बुढो मान्छे हुनुहुँदो रहेछ, 60 वर्षको होइन। अब कुन पाराले चल्नुपर्ने हो के हो, धेरै कुराहरू गर्नुभएको थियो यो। जब हामी पुलिस थानामा जाँदा पनि भिडियोमा त भनेर पनि साथी छैन। जब बस यही हो, एक दुई दिन पछाडि सपोर्ट गर्नेछु सबै साथीहरूलाई। कहाँ जानुभयो भनेर चाहिँ धेरै धेरै मनमा कुरा नखेलाउनुहोस्। भिडियो लाउँदै हुनु त भिडियो दुई चार दिन दुई चार दिन गर्दा पनि कन्टिन्यू कनेक्टिङ भइरहेको साथीहरू अनौठो मान्नुभयो होला म हराएको देख्नु हुँदाखेरि। त्यही हो, मेरो घरमा चाहिँ यो यस्तो समस्या भएर चाहिँ अहिले हराइराखेको छु। त्यही भएर तपाईँहरूले मनमा त्यस्तो नसोचिदिनु होला के भयो कसो भयो भनेर। यसकै कारणले गर्दा चाहिँ मैले भिडियो ल्याउनु सकिरहेको छुइनँ। अब म एक दुई दिनमा अलिकति आराम भएपछि चाहिँ फेरि तपाईँहरूलाई सपोर्ट पनि गर्नेछु, भिडियो पनि लाउनेछु है। ल साथीहरू, थाहा हुने साथीहरूले भनिदिनु होला कसरी जाँदा हुन्छ। हाम्रो यही केस भइरहेको छ, अहिले पनि चलिरहेको छ होइन। भनिदिनु होला है त सबै साथीहरूलाई।